तर बढी यतिसम्म गर्छ जस्तो सोचेको थिइनँ कि तपाईँले।
किन रुइरह भने क्या?
रोग त खुसीको आँसु हो यो।
सानो चाहिँ सरप्राइज चाहिँ दिन गइरहेको छौँ हामी चाहिँ अनिसाको लागि। यो चाहिँ बक्स मात्रै रेडमीको, तलतिर आइफोन छ। अनिसालाई उसको दाइले चाहिँ जापानबाट यो चाहिँ आज हामी अनिसालाई दिन जाँदैछौँ। यसरी प्याक गरिसके पनि यसलाई म कभर गर्दैछु। बाँकी भिडियो चाहिँ पछि उतै गएर हामी बनाउनेछौँ र देखाउने पनि छौँ कस्तो रियाक्सन आउँदैछ अनिसाको, त्यो पनि हेर्नेछौँ।
जीवनका साना साना पलहरूले पनि खुसी ल्याउँछन्। ठुलो नै कुरा गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ यिनै साना साना कुराहरूले पनि जीवनमा कहिले नमेटिने यादहरू बसिदिन्छन्। त्यसैले आज यो सानो उपहार मेरो नानुको लागि, दाइ र भाउजूको मायाबाट। केही गर्न नसके पनि तर यो सानो उपहार र सरप्राइज मेरो नानुको लागि। यो सानो उपहारले नानुको मुहारमा मुस्कान छाओस् भन्ने हाम्रो सानो चाहना हो।
आँखा खोल्नु पाइँदैन नि फेरि अनिसा है, गेस गरेर त के होला?
ए हुन्छ,
होइन
मोबाइलै होला, मोबाइलै होला।
मोबाइलै हो?
होइन नि, अर्कै हो।
ए
के हो अझ गेस गर न।
होइन, मोबाइल त लुगा रहेछ।
ए
तर यो के अरे के सानो बक्स पनि छ होइन, त्यसमा हेर न,
लुगा, ब्रेसलेटहरू, हजुर ब्रेसलेटहरू होला।
त्यस्तै त्यस्तै हो। ल समात्नु।
मोबाइल हो यो।
कुन मोबाइल हो जस्तो लाग्छ तिमीलाई?
हेर्न त्यहाँ, हेर, त्यहाँ मोबाइल हो कि के हो हेर्न।
कुन मोबाइल हो जस्तो?
तैँले रुसनलाई के भनेको थियो, के गरेको थिइस्?
कुन मोबाइल जस्तो लाग्छ?
खोलेर हेर्दा मोबाइल त होइन।
ल
खै
गेस गर ल, कुन मोबाइल होला?
स्यामसङ,
अझ अझ अझ
रेडमी होला यो।
हो।
होइन, बिग्रियो मोबाइल।
मन ढुकढुक ढुकढुक भइसक्यो।
छैन, मोबाइलै हो त्यो, मोबाइलै हो।
त्यो तैँले रुसनलाई दिएन त्यही मोबाइल।
समात्नु त अझ भयो ल।
ए।
अब आँखा खोल, आँखा खोलाउ न, आँखा खोल पहिला।
मैले बाँधिदिएछ बेसमारी।
हो, पख पख।
ए मोबाइल, ओइ मोबाइल।